यसमा चाहिँ हामीले चैतको 4 गते जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर यसको हाम्रो विपदका विभिन्न संयन्त्रहरू सक्रिय रूपमा परिचालन गरेका छौँ। अब खास गरिकन यो माघ 5 गतेदेखि नै हाम्रो जिल्लाको उत्तरी नाका किमाथाङका नाका पूर्ण रूपमा बन्द भएको अवस्था छ। त्यस पछाडि अब हामीले यो बैठकहरू गरिसकेपछि खास गरिकन यो नियन्त्रण गर्ने, यो कोरोनाबाट उत्पन्न हुने रोगको नियन्त्रण गर्ने, रोकथाम गर्ने प्रयोजनको लागि हामीले जिल्ला स्तरीय एउटा एक्सन प्लान बनाएर सबै स्थानीय तहहरूलाई चाहिँ हामीले एकीकृत रूपमा अगाडि बढ्ने उद्देश्यले हामीले एउटा चाहिँ एक्सन प्लानको निर्माण गरिराखेका छौँ।
टोटल अब बन्द हुन्छ, यहाँ काँटी ठोकिन्छ।
त्यस्तै गरेर जिल्लामा आइपर्न सक्ने समस्याहरूलाई हामीले चाहिँ कसरी प्रभावकारी रूपमा त्यसलाई सामना गर्न सकिन्छ भन्ने उद्देश्य राखेर यो वरुण बहुमुखी क्याम्पसमा करिब 40 बेड क्षमताको हामीले क्वारेन्टाइनको स्थापना अब अन्तिम चरणमा पुरा गरेका छौँ। त्यस्तै गरेर निजी स्तरको अस्पताल र हाम्रो जिल्ला अस्पतालमा गरेर 10 बेडको आइसोलेसन वार्ड, 10 बेड क्षमताको आइसोलेसन वार्डको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर यो नुममा प्राथमिक स्वास्थ्य चौकीमा पनि आइसोलेसन वार्डको व्यवस्था गरेका छौँ। र त्यस्तै गरेर विभिन्न स्थानीय तहहरूमा यो अलि सचेतना फैलाउने खालका विभिन्न कार्यक्रमहरू, प्रचार प्रसारहरू गर्ने र यो ज्वरो नाप्ने यन्त्रसहितको हेल्थ डेस्कहरू स्थापना गर्ने क्रममा हामी रहेका छौँ। र यसले गर्दाखेरि अब हाम्रो जिल्ला स्तरीयमा हेर्दाखेरि सतर्कताका विभिन्न उपायहरू हामीले अवलम्बन गरिराखेको अवस्था छ। र हामीले अर्को कुरा अरू अन्य जिल्लाहरूबाट यो खास गरिकन स्थलमार्गबाट हाम्रो जिल्लामा प्रवेश गर्ने बिरामीहरू कोही त्यस्तो छ भने त्यसको सन्दर्भमा पनि अब हामीले कसरी स्थानीय तहहरूलाई परिचालन गर्ने, कुन नाकामा चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरू चाहिँ परिचालन गरेर हेल्थ डेस्कको स्थापना गर्ने हामीले प्रदेश सरकारलाई पनि अनुरोध गरेर त्यसतर्फ पनि हामीले काम गरिराखेको अवस्था छ।